त्यहाँबाट तिनवटा कुशको टुक्रा निकाल्नु हजुरले। हो, त्यहाँ चोपेर आफ्नो शिरमा तिनचोटि जल छर्किनु पर्यो हजुरले। ओम भित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह पुण्डरीकाक्षं सवाया भित्र सुचि एकै राख्नु पर्यो। भयो। अब हजुरले चाहिँ अलिकति हातमा फुल अक्षता लिनु, आफ्नो कुल देवता, पितृ देवता, गाउँका देवतालाई सम्झिनु। ओम कुलदेवी नमः, पितृदेवी नमः। हो, गाउँका देवतालाई, वायु देवतालाई सम्झिने। स्थान देवी नो नमः सर्वविदार्थाय जगदाधारे तवे साष्टाङ्गोयं प्रणामस्ते प्रयत्नेन मया कृता आफ्नो कुल देवता, पितृ देवता र गाउँका देवतालाई सम्झेर भगवान् सबैको आशीर्वादबाट छोरी ज्वाइँको जीवनमा, हाम्रो जीवनमा सधैँ सुख शान्ति समृद्धि प्राप्ति होस्। भगवान् प्रभु परमात्मा हजुरको हामी शरणमा छौँ भनेर भगवान्सँग प्रार्थना गर्नु। ओम नमः सवित्रे जगदेक जक्षे जगत प्रसोदे स्थिति नाशय तवे त्रयी मया विरिञ्चि नारायण शङ्करात्मने नमो नमः। अगाडि यो दुनामा चढाइदिनु बुवा। दसैँ तत्सत् नमः। हजुरको त्यो ठुलो औँठी छ बुवा, एउटा औँठी लगाउनु दाहिने हातको साइने औँलामा। र यो मम्मीलाई पनि औँठी दिनु। हो, बुवालाई तल औँठी दिनु बुवा, त्यो पानीमा हेर्नु त। यहाँ यो हो, यो दुले नानीलाई औँठी दिनु। त्यो कोइनहरू क्यासहरू दुलासँग आउँदै हो, अहिले केही पनि छैन हो। चढाउनु लागि पैसाहरू छैन, दुलाहरू आइदिनु भएको छैन। ल ठिक छ, अहिले गोदान गर्नुपर्छ उ त्यो। ल ठिक छ, अहिले म यहाँ दिउँला, के भएन अहिले पछि। नारायणाय नमः। यावत् नारायणाय नमः। नारायणाय नमो नमः। ओम नमः भएर नमस्ते जगत साराइने। बुवा टक्क यता आउनु, यहाँ गोदान गराएर दुईजना पढाइदिनु पर्यो। हजुर त यही नजिकै छ र किन ढिला खास ढिला गर्दा हुने पनि। ए ल मैले गोदान गरेर दिन्छु अनि म दिन्छु बुवा। बुवा आउनु त, हजुर आउनु। त्यही गरी यताउता गएर खानुभयो भने उसको जिम्मेको लागि चाहिँ गाईलाई ल्याउनुपर्छ भनेर त्यो त नेपालबाट गाई र गाई ल्याउनु पऱ्यो। अहिले पनि अरू देशमा गाई किन्नुको लागि एउटा ठाउँमा पैसा राखेर पूजा गर्नु पऱ्यो, त्यसलाई हामी गौदान भन्छ। ल बुवा यो गाई किन्नुको लागि पैसा त्यहाँ जल राखेर पूजा गर्नु, गर्नुहुन्छ पूजा गर्नु। ओ मानव गुभ्यः श्रीमती पूजा गर्दै बुवा त्यसलाई गाई सम्झेर हजुरले त छुनु बाबालाई। ओ मानव गुभ्यः श्रीमती भ्यः सौर देव देवेश नमो रुष्टाभिष पवित्राभ्यो नमो नमः। बुवा अलिकति फुल अक्षता आमाको हातमा, दुले नानीको हातमा नै हालिदिनु। ओम नमो गुभ्यः श्रीमती भ्यः सर्वदेव देवेश नमो रुष्टाभिष पवित्राभ्यो नमो नमः। गवे नमः गोपिद्रव्याय नमः। चन्दनार्पित पुष्पाणि समर्पयामि नमस्करोमि। यही दुनामा चढाइदिनु, गाईमा चढाइदिनु। हो, अलिकति गाईलाई पानी देखाउँछ नि बुवाले। र एक कुस हातमा लिनुभयो, गाईको खुट्टा सम्झेर यहाँ चोप्दै आफ्नो टाउकोमा तिनचोटि जल छर्किनु, चोप्दै फुकाल्नु। हो, चोप्दै छर्किँदै गर्नु। हो मा मनो मे तर्वैता वाच मे तर्वैता प्राण मे तर्वैता। आमालाई मात्रै छर्किदिनु। चक्षु मे तर्वैता गणाधिपा टाउकोमा छर्किनु भयो, अनुहारमा नछर्किनु। फेरि यहाँ एक घन्टा जान्छु त्यो मेकअप गर्न। हो मा नमः सवित्रे लाग्नु पऱ्यो, टाउकोमा छर्किनु, अनुहारमा चाहिँ होइन। फेरि छोरी यहाँ दौडेर गइहाल्छ मेकअप गर्न। अब त्यही तल राख्नु र एउटा पुस्तक हातमा लिनु, हजुरले जलपान लिनु, जल लिनु, त्यहाँ छोरी राख्नु र सबैले बाबालाई छुनु, बाबालाई छुनु यता दाहिने हातले। हो, र पढ्ने तिनजनाले ओम तत्सत, ओम तत्सत, ओम तत्सत, ओम विष्णु हो, ओम विष्णु हो, ओम विष्णु हो। ओम तिथि विनु तथा वारं नक्षत्रं विष्णुमेव चायो गच्छा विष्णु सर्व विष्णु महेन्द्र।
हरियो गोत्र गोत्र के हो बुवा? काश्यप गोत्र शाखा दिने। हजुरको राशि नाम, राशिको नाम ओम बहादुर अहम मम भन्नु। ओम बहादुर अहम मम। हजुरको आमाको राशि नाम के हो हजुरको?
ए म
ल हजुरको राशि राशिको नाम के हो?
राशि उहाँको सिंह।
ल अनि दुलैको राशि के हो नाम?
ए सरी,
चन्द्रकुमारी। ल चन्द्रकुमारी अहम मम भन्नु है। छोरी ज्वाइँको जीवनमा चाहिँ आयु आरोग्य शिक्षा विद्या बुद्धि धन सम्पत्तिको वृद्धि होस् भनेर हामी यो पूजा बिहा गर्दैछौँ। छोरा छोरी ज्वाइँको जीवनमा चाहिँ सधैँ सुख शान्ति समृद्धि होस् भनेर सम्झिनु है। ओम प्राची गर्दा करिश्माण विवाह गराउने गर्दा दान गोदान तिम्रो तत्सन्नमा त्यही माथि छोडिदिनु त्यसलाई। अब छोडिदिनु। अब हातमा फुल लिएर गाईको प्रार्थना गर्नु, हात जोड्नु होला। कपिले सर्वदेवाना पूजा नियास रोणी गाई र चाहिँ जुनामा चढाइदिनु हजुरहरूले। अब भैँमा राखेको पैसामा पूजा गर्नु। भैँमा एउटा पैसा चढाइदिनु बुवा।
हो, यतै
भइगयो के भएन फेरि? ल बुवा यसलाई ल यसलाई पट्ट पूजा गरिदिनु। ओम बक्षरको सकाली सदामन देवेन्द अझै देवयानै पूजा गर्नु। हातमा कुश लिएर उचाल्नु त्यसलाई। हरिओम तत्सत् पूर्वोक्त कर्मणि जानक बाघ दान गोदान गाय ब्राह्मणाय तत्सन् नमो नमः महानारायण तत्सन् नमः चाहिँ जुनामा चढाइदिनु बुवा। हजुर तपाईँले हातमा जल लिएर फनन्न गाईलाई तिनचोटि जलले घुमाइदिनु। यानी कहानी त बाबा थोरै मात्रै सारिदिनु अलिकति हजुरले। ओम पृथ्वी देवेन सदा मनसा देवेन्त पृथ्वी देव याने शान्ति राम शान्ति रोधरय शान्ति वनस्पति शान्ति गाय शान्ति शान्ति सर्व शान्ति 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 गाईमा शान्ति चाहिँ आउनु छ।
कहाँ आउँदै हुनुहुन्छ
म यता आउनु त ल अब चाहिँ ल हातमा फुलक्ष लिएर हात जोड्नु। बुवा मम्मीले फुलक्ष लिएर हात जोड्नु। छोड्ने परेन, हजुरले मात्र लिनु। आफ्नो कुल र पितृलाई सम्झिनु। हजुरको मम्मी हुनुहुन्छ, मम्मीको नाम, उहाँको सासु आमा, हजुरआमा यथा नाम, उहाँको पनि सासु आमा यथा नाम, बुवा हुनुहुन्छ, बुवाको नाम बलराम, उहाँको बुवा यथा नाम, बुवा पनि बुवा यथा नाम, मामा घरको हजुरबुवा। प्रभु यो माला ल्याइदिनुहोस् न।
मामा हजुरबा पनि थाहा मामाहरू चाहिँ
यथा नाम, मामाहरूको पाइँदैन, यथा नाम यथा गर्नु। ल समस्त घर मामाहरू माइती ससुरालीतर्फ सबै पितृले खाना पाउनु भन्ने। नेपालमा चाहिँ त्यो दाल नुन बेसार तरकारी सिधा यता राखेको छु दुईलाई पूजा गर्न सिधादान गर्छ नि, हो त्यो सिधादान गर्नको लागि सम्झेको यो चाहिँ। यो पैसा चाहिँ थाहा दिनु। यो पैसा चाहिँ दाल नुन बेसार तरकारी ग्रोसरी सबै किन्ने पैसा भनेर सम्झिनु हो। त्यो सिधादान गर्दैछ भनेर हो। समस्त पितृनाम सिधा दान ब्राह्मणलाई सम्झेर त्यो मलाई दिनु। ल ल दुईजनाले हातमा फुल हात दिनु। पढ्नु हजुरले ओम हजुरले पढ्नु इन्द्रान्यै नमः, त्यो मालामा चढाइदिनु। फेरि हातमा लिनु फुलक्षता दिनु, फुलक्षता दिनु, पढ्नु फेरि फेरि पढ्ने ओम देवेन्द्रान्यै रान्यै नमः, त्यो त दुबोको मालामा चढाइदिनु।
देवेन्द्रात्मै।
ल फेरि हातमा फुलक्षता लिएर हात जोड्नु हजुरले। ओमा दुला राजा चाहिँ त्यो दुबोको माला चाहिँ टिका लगाएर दुबोको माला घरबाट लाएर जस्तो गर्नुपर्छ है।
ए हुन्छ, हस् हस्।
म सिकाउँला हजुरलाई।
यो माला चाहिँ एउटा
यता दिनु हजुर, हो एउटा माला चाहिँ हुन्छ नि।
लिएर जाँदा हुन्छ होइन त?
टिका पनि छ कि छैन हजुरसँग?
टिका छैन नि, लिएर जाउँ न अलिकति टिका बनाइदिनु त ल।
टिका छैन भने म दिन्छु। म टिका बनाइदिनु होइन, बनाएर रेडी बनाइदिएको छु हेर्नु त। लाउनु। दुलो चाहिँ घरबाट अन्मेर आए जस्तो गरिदिनु क्या, तर हो
ए हुन्छ, पर्यो पर्यो, ल हुन्छ, हस् हस्।
गुरु नमस्कार।
त्यसपछि चढाइदिनु हजुरले। औँठी फुकालेर तल राख्नु। ल अब दुलै तपाईँ जानु, अब तपाईँहरू रेडी भएपछि मलाई हल्ला गर्नु, हामी यता काम गर्छौँ। अङ्कित सर खोइ, ल ल फास्ट सकिहाल्यो है तपाईँको।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो।
गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट।
दुलाले माथि फुल चढाइदिनु बुवा। हो, फुल लगाइदिनु, टोपी माथि लगाइदिनु। ल अब यो चाहिँ गाडीबाट झारे जस्तो, कारबाट झारे जस्तो दुलाले बिरौला समात्ने, बिरौला यो दाहिने हातमा। अब ल्याउनु, हजुरले लिएर आउनु, हिँड्नु अब। हो हो, ल हुटिङ गर्दै रमाइलो गर्दै आउनु पऱ्यो। हो
समय हो उस्तै हुन बदलिरहन्छ, समय हो उस्तै हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
फेरि चिसै होला नि बेलुका पनि।
ल, ओम यानि कानि च घुम्नु, ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि न सुन्दु प्रदक्षिण पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च, अलिकति थोरै यता आइसु न हजुर। सब पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि न सुन्दु प्रदक्षिण पदे पदे।
यो कुरा चाहिँ हामी उठाउनु।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि न सुन्दु पदे पदे। भयो। ल दुलैको साथी अथवा दिदीबहिनी यसो आइदिनु पऱ्यो। हजुर आइदिन्छ न एकचोटि। हजुरलाई यहाँ छ नि यो त्यो टिका
के दुलैको
ओम चन्दनं वर्तते नित्यं पवित्रं पापनाशनाव्रतं भर्ते लक्ष्मी तिष्ठति सर्वदा। फुल पनि लगाइदिनु माथि, अब शिरमा अलिकति। ल दुबोको माला हातमा होल्ड गर्नु पऱ्यो दुलैले। कता छ दुबोको माला?
दुबोको माला यहाँ छ है।
ओ दिएछु।
ल
के हुन्छ भने पहिला फुल लगाएपछि युग खोलेर पछि आउँछ, हजुर कोरी नगर्नु है।
अलि अगाडि, तिमी अलि अगाडि आऊ, अगाडि, अझ अगाडि।
हरे ओम भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यैर् चतुर्ष्णु देवहितं जदायुः। ल शुभ लगन भो, शुभ लगन भो, ताली। ओ ल बाँधिदिनु, बाँधिदिनु। अरूले सहयोग गर्दै पनि मिल्छ।
बाँध्नु
ल बाँधिदिनु।
कान्छी
हो अब चाहिँ दुला राजाले हातमा टिका लिने। ल त टिका लिनु, अक्षता लिनु, सम्धीले टिका हातमा लिनु। हो निकालेर दुलैलाई लगाइदिनु टिका माथि। ओम इदं विष्णु विश्वकर्मेति जाने देवतम्म सम्मनमसि
माथि त हो।
ओम नमः सर्वितार्थाय जगदाधारे तपे षष्ठ गोविन्द प्रणामस्ते प्रयत्नेन मया कृता। ल पुरानो माला खोलिदिनु, घरबाट लगाएर आउनुभएको माला थियो नि त्यो चाहिँ खोलिदिने है।
तल
हाम्रो बाहिर हामीले घर बनाएको थियो नि त, सुन्नुभयो नि। लक्ष्मी समन्यावहो रात्रे पार्श्वं तणिसुदात्तमिसुन्निखासलुपमैखाणाः। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं तदेव लक्ष्मी वैद्य बनामी। ल लगाइदिनु ताली।
बाँध्नु पर्दैन है, बाँध्नु।
हो ल आफै बाँध्न सक्नुभयो, आफै बाँध्नु हुन्छ। ल गाह्रो हुन्छ भने अरूले बाँधिदिनु हुन्छ है।
बाँध्यो।
हो त्यो। ल अब चाहिँ फुलको माला ल्याइदिनु पर्छ, दुईजनाले चाहिँ होल्ड गर्ने है। ल ओम हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ल शुभ लगाउनु भयो, शुभ लगाउनु भयो। ल दुला राजाले पनि लगाइदिने। ल ताली। हो, त्यो सुनरी भित्रबाट हालिदिन्छु होला, अलि मिलाइदिनु।
अहिले मिलाइदिन्छु, सबै पर्फेक्ट चाहिँ हुँदैन, अलिअलि मिल्छ अहिले।
ल औँठी हात हालिदिनु। ल औँठी दिनु। पहिला दुलैको टर्न हुन्छ। स्वयम्वर भनेको केटी मान्छेले केटालाई पहिला फर्स्टमा लगाइदिनु।
पहिला दिनु
हजुरले होल्ड गर्नु, म सिकाउँछु, यो पनि मलाई दिनु। राइट ह्यान्डको रिङ फिङ्गर हामी लिगल गर्छौँ भने लेफ्टको रिङ, अनि रिलिजियसमा चाहिँ राइटको रिङ हुन्छ। नतानिनु, मन्त्र पढ्छु, टक्क लगाइदिनु। ल ओम हिरण्यगर्भगर्भस्थं हेम बीजं विभावसो अन्नपूर्णाधिपति समय। ल लगाइदिनु। ताली पनि बजोस् अलिअलि। हो, ठिक भएन भने त्यो छोएर अर्कोमा सार्दै पनि हुन्छ। ठिक भएन भने लेफ्टमा सार्नु न, केही भएन, विधि मात्र गर्नु पऱ्यो अब अहिले। हो, अब त्यो राइटमा लगाउनु, त्यो चाहिँ लेफ्टमा लगाउनु, विधि त भइहाल्यो नि। गुड। ल दुलाको टर्न आयो। दुलाको पनि राइटको रिङ नै हुन्छ है अहिले चाहिँ। ओम नमः सर्वैतार्थाय जगदाधारे तव सस्ताङ्गोयं प्रणामस्ते प्रयत्नेन मया कृतः। ताली खै त, दुलैको पनि ताली बजोस्। हो, ल अब चाहिँ चेनहरू अरू अरू लगाइदिउँ। अब चाहिँ जे जे ल्याइसकेको छ लगाइदिनु पाइयो। अब अहिले भित्रबाट लगाइदिनु, पछि मिलाइदिनुहुन्छ। पछाडि बिर्स्यो न हजुरलाई त देखिदिनु होला, अरूलाई दिनु न, अरूलाई लगाइदिनु हुन्छ नि। ए भयो, कति कडा कडा भएको छ। ल अब त्यो अरू त्यो पनि दिनु, दिनु त राइट ह्यान्डमा लगाइदिनु। ल अब हामी गोडा धुने कार्यक्रमतिर प्रवेश गर्छौँ।
Congratulations, guys! Halfway.
ल अब चाहिँ बुवा यो पर राख्नु अगाडि। ल बुवाले यस्तो हात थाप्ने। ल पहिला जैसाको हात पुछिदिनु तिनचोटि। ओमा बिराजो दोषी बिराजो पाते बिराजो हो कालो हुने तिनचोटि हात पुछिदिने बुवा। टोपी फुकाल्नु पऱ्यो बुवा। तिनचोटि हात पुछिदिनु। गोडा पनि तिनचोटि धोइदिने। हो म हो त्यो माथि राखेर राख्नु त। हो अलिकति माथिबाट यसो उचालेर राख्नु। ओमा नमः नमः सर्वैतार्थाय। हो गोडा धोइदिनु। हो तिनचोटि धुने। ओमा नमः देवेन्द्र उतै पानी खानु तल हो देवेन्द्र सदा देवेन्द्र। तल हात थाप्नु बुवा, त्यो गोडा तल। हो यस्तो टाउकोमा छर्किने। अब नेपालतिर त खानपान गर्छ, त्यो चाहिँ मैले जबरजस्ती गर्न मिल्दैन, हजुरले यसो खा जस्तो गर्नु। हो ल भयो, हो ल भयो। अब छोरीको पनि त्यस्तै गर्नु पऱ्यो। खड्कर उता साह्रो हात तिनचोटि। हो दुलै निस्किनु थालिहाल्यो नि अब। ओ म काली तिनचोटि हात पुस्ने छोरीको। हो म काली हो काली हो अब गोडा पनि धुनु पऱ्यो छोरीको। ल सालीहरूले जुत्ता चुट्ने बेला भयो है।
सालीको
होइन यसो अलिकति जानकारी दिनु पऱ्यो नि।
देवी सदावट देवी त भाइ बुवा छोरीको गोडाको पानी टाउकोमा छर्किने खाने गर्नु पऱ्यो नि त। भोक लाग्छ भने झ्याप्पै खाने हुन्छ है। हो लक्ष्मी देवी सदामणि देवी देवी त खाने बेला यही हो भयो। अब मम्मी उता जानु, फेरि त धुनु, अनि दुईजनाले एकैचोटि टिका लगाइदिनु।
ल सबैले पानी।
छोरी त सफा
मम्मी चप्पल त फेर्नुपर्छ ल होइन म भन्छ के भने अब कुरा धुँ भनेर
कुरा ढोगेको पानी
हो ल अब टिका लगाइदिनु। अब दुईजना भएर टिका लगाइदिनु है गोडा धोएपछि।
नेपालमा त पुरै सफा हुन्छ नेपालभित्र।
आफै
सोह्रै मलाई त लाग्छ सोह्रै भयो भने पर्दैन कि लास्ट
हो टिका लगाइदिनु ल। यस्तो हातमा यस्तो टिका लाउनु त यस्तो
दुईटा सामान दुईटा
समातिदिनु, दुई हातले निकालेर दुई हातले लगाइदिनु। पहिला ज्वाइँलाई अनि ज्वाइँपछि छोरीलाई। अब हरेक कुरा ज्वाइँबाट सुरु हुन्छ हो। ल भएपछि छोरीलाई लगाइदिनु हो। अब फुल लगाइदिनु, हजुरको पालो। ल अलिकति हातमा एकैचोटि टिका निकाल्नु हातमा हो, अनि ज्वाइँलाई हातले त्यही हातले उता छोरीलाई। हो चन्दनं वदेनिदं वज्रं पापनाशं लक्ष्मी तिष्ठते सर्वदा। पैसा बोकियो कि म त्यही मान्छे निकाल्दै पैसा बोकिन होला होइन। आज एकाउन्टेन्ट पनि म आफै भएको छु।
पैसा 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 छ, खाम खाम क्यास छ त।
म ए एकाउन्टेन्ट पनि म आफै, सबै आज आफै बनाएको।
गुरुबारे पछि हिसाब गरेर दिनुपर्छ अब।
है हजुर आउनु भएको छैन, गोला गर्ने पैसा भएर ब्याङ्कबाट निकालेर गरे। ल मम्मी खाम हालेछ, खाम हालेछ भने त दिनु न।
अहिले केही छैन।
ल ल भइगयो। ए पछि छ भने त दिनु, फेरि मैले त यहाँ खाली हात गर्नु हुँदैन भने निकालेर दिएको भयो। ल अब चाहिँ हामी कन्यादान प्रवेश गरौँ। कन्यादान गरेपछि चाहिँ कन्यादान भनेको मान्छे दान होइन क्या, दुलैको गोत्र दुलाको गोत्रमा आजबाट ट्रान्सफर भयो, त्यसलाई हामी संस्कृतमा कन्यादान भन्छौँ। मान्छे नै दान गरेको होइन। आजबाट हजुर के थरे, हजुर के गोत्र हजुरको? कौडिन्य। ल आजबाट चाहिँ काश्यप गोत्रबाट कौडिन्य गोत्रमा हुनुभयो क्या तपाईँ, त्यति मात्रै हो। पूजा गर्दाखेरि हजुरले कौडिन्य गोत्र भन्नु पऱ्यो, वास्तव त्यो कौडिन्य गोत्र चन्द्रकुमारी भन्नु पऱ्यो।
सबैले थाहा।
के राम्रो नाम छ त, कस्तो राम्रो नाम छ चन्द्रकुमारी। मान्छे कस्तो, कति मान्छेको औडा औडा नाम हुन्छ, डम्बर कुमारी, कसको के कुमारी नाम हुन्छ मान्छेको, हो त त्यस्तो त नाम हुन्छ हुन्छ नि मान्छेको। ल उठ्नु दुलानी उठ्नु, दुलनी उठ्नु, दुईजना उठ्नु। ल बुवा यता मम्मी दुलहीले यस्तो हातमा गर्नु, दुलहीको यस्तो हातमा गर्नु, ऊ बुढा उडाउनु सक्नु बुढा। मम्मी अरू हातमा कमखाला लिनु पऱ्यो।
त्यति पाक्दैन कि
ए ठुलै भाँडा लिएर छु नि मैले
आफ्नोमा फेरि गाडिसकेको थियो।
नेपालमा गएर ल ए म यहाँ थप्नु अलिकति अलिकति नपुग्न सक्छ, पुगेन भने चाहिँ उहाँले हेल्प गर्नु है त। यहाँ तल ल त्यो शङ्खमा पानी हाल्नु, शङ्खमा पानी हाल्नु, त्यो हातबाट चाहिँ तल पानी झरोस् ल, एकछिन तल
एउटा पानी
यहाँ छ, यहाँ छ।
घैँटौमै उसमै गर्दा हुन्छ होला नि त ल्याउनु त मम्मी।
तल है, तल त्यो खड्करोभन्दा तल लिएर आइहाल्नु।
पानी चाहिँ चुहिनुपर्छ कि सर,
पानी छुइनुपर्छ तर खड्करोमा बिचमा पानी है।
यो त रियल वे हो नि त। अब
यहाँ गर्नु पऱ्यो।
ल
थोरै पहिला चाहिँ अलि धेरै हाल्नु, पानी चुहिन थाल्छ।
गुरुले पढ्नुहुन्छ होला।
हो, म नाम गोत्र भन्छु, पढिहाल्छु नि।
गुरुले हाल भनेपछि हाल।
हेलो हेलो, के अरे कर्कट राशि हुन्छ, डेबाट नआउँछ ल, अश्विन सत्र पुष्यमा आउँछ, डेबाट नआउँछ है त। ल ल हो भने त्यही हो बाबा, ठ्याक्कै त्यही। नुहाएर गरेर अब एकजना गुरु पठाएको थियो, नाम राख्न आएन अरे, फोन गरिहाल्छु। यहाँको पात्र फरक छ फेरि, त्यही भएर नेपालको पात्रले अलिक काम गर्दैन, त्यही भएर है त। ल अब हामी यहाँ कन्यादानमा प्रवेश गर्छौँ। मलाई अलिकति हाम्रो सन्दिप प्रभुको बाबा मम्मी ए हुनुहुन्छ, मलाई अलिकति नाम गोत्र भन्नु पऱ्यो। बाबा यता आइसक्यो त हजुर।
आन्टी पानी कति छ
र नुहारको नाम के?
अनि म बिस्तारै खुवाइदिन्छु।
डोरेन्द्र। ओके, कर्कट राशि हो।
होइन
डोरेन्द्र त कर्कट राशि नै हुन्छ। ल अब डोरेन्द्रको बुवाको नाम चाहियो।
दिलेन्द्र कुमार
नारायणको, मेरो नारायणको हजुर नुहारको भने थाहा छ भने नभए बोला।
केटा होइन, केदार होइन।
होइन, नामै भनेको नाम
ल मम्मीको नाम
नारायणको।
अनन्त कुमारी। कुमारी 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 भनेको नारायण नाममा कुमारी अनन्त कुमारी।
है राम्रो रहेछ।
ल अब हाम्रो केदार प्रसाद कि के हजुरको राजको नाम केदार प्रसाद हो कि केदार मात्रै हो?
केदार प्रसाद।
केदार प्रसाद आचार्य।
केदार प्रसाद। अब केदार प्रसादको बुवाको नाम चाहियो।
केदार प्रसाद बुवाको सिधै नाम कि उहाँको थाहा हुन्छ?
सिधै नुहारको जे भयो नि ऋषिकेश।
ऋषिकेश आचार्य।
अब ऋषिकेशको पनि बुवाको नाम चाहियो।
सिधो नाम त्योभन्दा
ल अब मलाई दुलैको राशिको नाम चन्द्रकुमारी।
सबैको हजुरलाई चाहियो नि त।
सबैको राशिको नाम थाहा हुनुपर्छ तपाईँलाई। अब चन्द्रकुमारीको बुवाको नाम चाहियो मलाई।
नारायणको
हजुर, ओम ओमबहादुरको श्रीमती दुलैको मम्मीको नाम
अब खतरा नाम आउँदैछ।
टेक कुमारी। त्यो राम्रो नाम छ त, सिंह राशि टेक कुमारी।
सिंह पनि सिंह। नारायण के कुमारी प्रसाद यता यता त हुन्छ।
अब ओमबहादुरको बुवाको नाम,
बलराम अधिकारी।
अब बलरामको नि बुवाको नाम चाहियो।
यथा नाम हो, थाहै छैन।
यथा नाम हो। ल
ए बलरामको पनि
बुवा थाहा भएन भने यथा नाम भन्नु पाइन्छ क्या। थाहा अन्नान भनेको चाहिँ संस्कृतमा यथा नाम।
हरिबहादुर अधिकारी। हरिबहादुर
ए हरिबहादुर।
त्योबाट पनि थाहा भएन भने यथा नाम भन्नु।
यथा नाम हो, तथा नाम होइन। यथा नाम भनेको चाहिँ थाहा भएन, अन्नान भनेको अमुक छ। ल अब धारो लगाउनु, अब धारो लगाउनु। ल यसलाई हामी कन्यादान भन्छौँ। अब त्यहाँ धारो नसकेसम्म, पढेर नसकेसम्म चाहिँ कन्यादान गराउने। यसमा चाहिँ पन्जे बाजा बजाउनुपर्छ भन्छ। यसमा चाहिँ पन्जे बजाएको थिएँ,
बजिरहेको।
पानी चुहिनुपर्छ है।
त्यहाँ हाल न
होइन यो कसलाई
हाल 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 न हाल
आइहाल्छ।
तल चुहिने गरी हाल न।
ल हजुर चारजनाले पढ्नु पऱ्यो। ओम तत्सत, ओम तत्सत, ओम तत्सत, ओम विष्णु हो, ओम विष्णु हो, ओम विष्णु हो।
ओम ओम तत्सत ओम तत्सत ओम विष्णु हो ओम विष्णु हो ओम विष्णु।
ओम आतिथि वेद तथा वारम नक्षत्रम विष्णु वेद जायग सागरमा विष्णु सर्व विष्णु मयम जगत जगत विष्णु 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 जला माला विष्णु सर्व विष्णु मयम जगत हरि ओम तस्मात् महाप्राण
कहिले त्यस्तो गर्नु
अस्लिया मादिपान र सिंह सीता देह हरि
ठिक्कै त्यो आएको सही
प्रसाद।
शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं सर्वशान्तये अभिशान्ति गणाधिपतये नमः। ओम सकमादिरे सर्वमंगलमंगले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा वागीश्वर स्मर सर्वदा मनोक्रमै यं नत्वा कृतकृतास्तु सूचं नमामि गजाननं गणनाथं नमस्कृत नमस्कृत पितामहं विश्वतं श्रियं देवं वन्द्या भक्त्या सरस्वतेन कारणं धैर्य नमस्कृत जगन्नाथं दारितं भण्डिकर
पानी यहाँ। अब बिस्तारै हाल्यो भने आन्टी।
दैताचारी सम्भूतं नमस्कृत समेतं नागरिकं नमस्कृत विशेषता सर्वाधिमित वदनं समजन्मात्म परमन्दा वसिष्ठमुनि साधन विशाल गोविन्दम अगस्त्यं विशाल गोविन्दं भागवतं विचक्षणाः तान् सर्वान् पटिपत्यं सर्वकर्म समारभे लाभसिद्धं सर्वदेशं पराजय तेषां भगवान् मङ्गलाय तनो हरिः भगवता सिन्धु पिष्ट देवकी सुतः रचनां तारदेव भ्रातर्लक्ष्मण मालिका कालकर्म स्वभाव बन्धु नारायणस्य नावे कर्मद्भूतं सर्वलक्ष्मी जाय निर्माण जनक सोनार
अलिअलि पानी
केतमाला कौडिन्य गोत्राय शिवनाथ पौपत्राय ऋषिकेश पौत्राय केदार प्रसाद तथा अनन्त कुमारी सुपुत्राय दोरेन्द्र सरले कुमार सुपुत्राय वराय तथा च काश्यप गोत्रोत्पन्ना हरिबहादुर पौपत्री बलराम पौत्री ओमबहादुर तथा टेक कुमारी सुपुत्री चन्द्रकुमारी नाम्नी देव्याय।
राम्रो
ठिक छ नि होइन त पढेको? ओम तत्सद ओम तत्सद ओम तत्सद ओम विष्णु ओम विष्णु ओम विष्णु यतै विष्णु तथा वार नक्षत्र विष्णुमेव च योग सकरणं विष्णु सर्व विष्णु मयं जगत हरिओम तस मार्माण विश्व
पानी सरी। ल हुन्छ ल।
विशेष विशेष काश्यप गोत्रोत्पन्न हरिबहादुर पौपत्री बलराम पौत्री ओम बहादुर तथा टेक कुमारी सुपुत्री चन्द्र कुमारी नाम्नी दिव्या तथा च कौडिन्य गोत्रोत्पन्नाम शिवनाथ पौपत्राय ऋषिकेश पौत्राय केदार प्रसाद तथा अनन्त कुमारी सुपुत्राय दोरेन्द्र प्रसाद कन्यार्थिनी वराय।
माथिपट्टि कुमारलाई माथिपट्टि एउटा
ओम तत्सद ओम तत्सद ओम तत्सद। फेरि आफ्नो नाम गोत्र भनेर अहम मम भन्ने है। अहम मम भनेको चाहिँ रजिस्टर गरेको, लगइन गरेको, तपाईँको नामबाट कन्यादान हुने हिसाबले दर्ता गराएको है। अहम मम भन्ने नासीको नाम सम्झेर अहम मम, मम भनेको खालि मम भन्नु खोजेको होइन है।
अहम मम
फेरि अहम मम शाखा ओम तत्सद ओम तत्सद ओम तत्सद ओम विष्णु ओम विष्णु ओम विष्णु तिथि विष्णु तथा वारुण विष्णुमेव च योग सकल विष्णु सर्व विष्णुमेव च हरि ओम तत्समावरण विश्व विष्णु आज्ञा सखा
रुपियाँ पर्छ है हल्का आँसु लाग्छ।
किन अनुहार बेलामा लास्टमा
रुपियाँ पर्छ। ए हो, हामी नाचौँ न त।
ऋषिकेश पौत्राय केदार प्रसाद तथा अनन्त कुमारी सुपुत्राय दोरेन्द्र कुमार सन्धि कन्या तथा हरिबहादुर तथा कुमारी सुपुत्री चन्द्रकुमार लगनको पोते ठ्याक्कै रेडी बनाइदिनुहोस् न।
यहाँ गइरहेको
अध्याय तथा विशेष काश्यप गोत्रोत्पन्नाम काश्यप गोत्रोत्पन्नाम चन्द्रकुमारी नाम्नी देव्याय तथा कौडिन्य गोत्रोत्पन्नाम त्रिपुरवर कौडिन्य वास्तुमित्र त्रिपुरा नेताय विशेष दोरेन्द्र कुमार सन्धि कन्यार्थिनी वराय काश्यप गोत्रोत्पन्नाम चन्द्रकुमारी नाम्नी देव्याम इदं यथा सङ्कृतं प्रजा देवितं श्री रूप्यं कन्यां देवदत्तया सधर्मचारणया पत्नीं त्वेन तुभ्यं सम्प्रददे। ल अब चाहिँ मैले शुभ गर्नुभयो भनेपछि बल्ल आफ्नो छोरीको हात चाहिँ ज्वाइँको हातमा राख्नुपर्छ। एकछिन हात नछोड्नु है बुवाले, यो सम्पत्ति निकाल्ने यहाँबाट हात नछोड्नु है।
आएको हो कि हेर्नु।
ल ओम इदं विष्णु विचक्रमे त्रेधान्य देवतम समूढम शवागुं श्री स्वाहा। ओम नमः सर्वितार्थाय जगदाधारे तवे सासाङ्गोयं प्रणाम प्रयत्नेन मया कृतः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। ल हातमा दिने ल ताली हो, ल चप्पे समात्ने। ल भयो। ल अब बुवा र आमाले त्यो कलश तल राख्नु, बुवा आमाले हात जोड्नु, बुवा आमाले चाहिँ हात जोडेर नमस्कार गर्ने, ज्वाइँसँग प्रस्ताव गर्ने अब है त।
ताली ताली ताली।
ल पढ्नु पऱ्यो संस्कृत, पढ्नु त ओम, खोइ त मम्मीले पनि पढ्नु त, लाज नमान्नु।
ओम
ओम दुईजनाले सँगसँगै ओम गौरीम कन्याम इमाम विप्र यथाशक्ति विभूषितां ददामि विष्णवे तुभ्यं दत्ता तोयं समाश्रय।
ओम गौरीं कन्यां इमां विप्र यथाशक्ति विभूषितां ददामि विष्णवे तुभ्यं दत्ता तोयं समाश्रय।
यो चाहिँ संस्कृतमा भयो, यसलाई नेपालीमा चाहिँ यसले के भन्छ भने तपाईँले ज्वाइँ साहबलाई चाहिँ प्रस्ताव गर्नुभयो, आजसम्म हाम्रो छत्रछायामा हुर्काएकी बढाएकी यति सुशील यति राम्री कन्यालाई तपाईँको जिन्दगीमा सहकारी हुने गरी हामीले त्यो छोरीको हात तपाईँको हातमा दिएका छौँ र हाम्रो आशा हाम्रो एक्सपेक्टेसन छ छोरीको भावना तपाईँले बुझ्नुहुनेछ, छोरी र तपाईँको जिन्दगी सधैँ प्रेमिल बन्नेछ, कसै कहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुने छैन भन्ने हाम्रो चाहिँ मान्यता छ र यो प्रस्ताव छ भनेर ज्वाइँसँग तपाईँले प्रस्ताव गर्नु पर्यो। अब ज्वाइँ साहबले चाहिँ ससुरालीलाई हुन्छ म हजुरहरूले हात दिनुभएको छ, म सधैँ खुसी राख्नेछु, कहिले पनि भावनामा गलत प्रयोग गर्दिनँ, एकदम भावना बुझ्नेछु भनेर ससुरालीले तपाईँले प्रमिस गर्नु पर्यो अनि बल्ल हात पाइन्छ। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ल पढ्नु पऱ्यो यसो भने, ल पढ्नु, त्यसपछि पढ्नु ओम नाति चरामी भनेको म नाइनास्ती गर्दिनँ, दुलैले जे जे भने त्यति मान्छु भनेर ल ताली, ल ताली बजाऊ, ल ताली।
ओम नाति चरामि।
अब चाहिँ अब दुला दुलैले तल भैँमा छाउनु, निहुरिनु, तल निहुरिनु। यो जसरी यो पृथ्वी अटल छ भैँमा फ्लोरमा दुईजनाले सँगै हात समात्दै, जसरी यो फ्लोर यो पृथ्वी अटल छ माया प्रेम पनि त्यसै अटल होस् भनेर पृथ्वीसँग प्रमिस गर्ने गर्नुभयो है। यसलाई चाहिँ हामी लगन गाँठो भन्छौँ अथवा मायाको गाँठो भन्छौँ। यो जति कसिलो भयो त्यति माया प्रेम कसिलो हुन्छ भन्ने मान्यता छ। हजुरहरूले यहाँबाट तान्नु, एउटा तान्नु र तान्नु, एकदम कसिलो बनाउनु, तान्नु। म म्युजिक चाहियो, ल तान्नु तान्नु तान्नु, हजुर तान्नु।
बलियो बनाउनु।
व्यस्त न व्यस्त न सकिएछ।
मान्छे त नलौ, अनि पछि अलिक तान्नु। ल बुवा यता आउनु, ल यस्तो दुईजना नजिक आउनु त, यस्तो माला जस्तो बनाइदिनु बुवा, लगाइदिनु, दुईजना लगाइदिनु, हो लगाइदिनु।
माला दुईजनालाई।
ल ताली ताली बजाउनु, ल बिसो कति राम्रो रेडी भएर निस्केछ। ल दुला राजाले हातमा लिने, मैले शुभ लगाउनु भयो भनेपछि दुलालाई टक्क लगाइदिनु है। ओम इदं विष्णु चक्रमे त्रिदाने देवतम्म समूढम शिवागु श्री स्वाहा नम सर्वितार्थाय जगदाधारे तवे षष्टाङ्गोयं प्रणाम प्रयत्नेन मया कृतः। लगाइदिनु ल ताली।
अटेन माथिको पहिला लाउ न।
यस्तो निहुरेर जाऊ न तलबाट, हो यस्तो तल निहुरेर जाऊ न, हो ल भएमा छोडिदिनु। दुला दुलीको गिफ्ट एक्सचेन्ज भनिन्छ, बुझ्यो?
ब्याक सुर्के साटा साट।
दुला दुलैले दुलाले दुलैले ल्याइदिनु भएका जे जे गाडी घर जग्गा जे जे छन् अथवा दुलै दुलाले ल्याएका जे जे छन् साटासाट गर्ने। ल त सुटकेसमा ल्याइदिनु, घर गाडी जे जे छ तिनी दुलैलाई ल दुला राजा त्यही भएर ल यसो छोइदिनु, दुईजनाले छोइदेऊ ल।
ल यो चाहिँ अवस्था। दुईजनाको एउटै। छोइदेऊ अनि।
हो ल अब चाहिँ कपडा चेन्ज गर्ने नहुँदा चाहिँ यज्ञको काम सुरु हुन्छ, कपडा चेन्ज गर्ने हुँदा चाहिँ हजुरले कपडा चेन्ज गरेर आएपछि बल्ल यज्ञको काम सुरु हुन्छ है।
होइन, चेन्ज गर्ने के भनेको? अब खानेकुरा हाल्ने भन्दै हुनुहुन्छ।
यहाँ।
के के लिएर आएको छ वरिपरि सब भगवान्लाई चढाइदिनु त। ओम पवित्र पवित्र वा सर्वावस्थां गतो विवाह यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि भयो। ल तत्प्रसाद हातमा फुल अक्षता लिएर हात जोड्नु, अक्षता थोरै छ, फुल पनि यही छ, थोरै लिएर हात जोड्नु। हो त्यो पनि थोरै थोरै गर्नु फुल हजुरहरूले त्यो फुल के के ल्याउनु छ भनेर मैले भन्यो, एउटा एउटा यहाँ राखिदिएँ हुन्छ। ए ल मसँग हुन्छ हुन्छ। ओम नमः सवित्रे जगदेक जगदे जगत सुते विनाशे तवे त्वयि मया यत्प्रणादरणे विरिञ्चि नारायण शङ्करात्मने नमः। पृथिवी दिवेन सदा दिवाग्निवेश नारायण मावाहेतं पुरुषं महान्तं सुराश्री मादेन्द्र प्रविशेकुलेश्वर लोकनाथ अग्निवेश नारायण नमो नमः। यहाँ चढाइदिनु रातो भगवान्।
सुरुको
यता लामो एउटा लामो छ, एउटा लामो लामो छ त्यो तल त्यो तिन ठाउँमा लामो छ एउटा लामो तल तल
जुन थिच्दैन हुन्छ एउटा किबोर्डमा।
ल भयो। मैले चाहिँ थाहा छैन होइन। मामा यो सबैतिर राखिदिन्छ न हजुरले, सबै भगवान्हरूलाई चढाइदिनु। ल अब चाहिँ हजुर दुईजना उठ्नु पऱ्यो, घुम्नु पऱ्यो। ल दुला दुलै घुमेर आउनु पऱ्यो।
कान्छी यो यता मम्मीले सहयोग गर्नु।
ल घुमेर ल आउनु, घुमेर ओम नमः सवित्रे सबैतिर हजुरले चढाइछ है। त्यो तल तल राखिदियो प्रभु, टाढो सिरमा राखेर अलिकति राम्रो हो।
जुत्ताहरू हटाउनु।
टाउकोमा राखेर थपार्दा पनि मिल्छ। अब यहाँ सबैतिर जहाँ जहाँ भगवान् हुनुहुन्छ सबै ठाउँमा राखिदिन्छ न। फेरि हजुरहरू
दाहिने परे।
त्यो छैन नि फेरि दाइ बन्नलाई
त्यो चाहिँ अब यसो हात धोएर जाउँ त
आफूले खुट्टा धुवाउनु पर्ने।
यसो हात यसो चौको चौको बनाएर आउनु पऱ्यो,
ए ल म एक मिनट है त,
यसो हातलाई चौको चौको बनाएर आउनु पऱ्यो।
जुत्ता पनि खोल्छु म।
ल हजुरले पनि त्यो टिकामा टेक्नु,
एकाटी हुँदैन रहेछ
हातले छुने त्यो टिका माथि टिकामा टेक्नु न दुलैले, कञ्चनले माथि टिकामा त्यो धर्कामा क्या हो, बिचमा यता छेउमा चाहिँ छेउकोमा धर्कामा गोड।
यहाँ ए यहाँ
ल त्यहाँ कञ्चनको बुढ्याउमा छुनिराख्नु।
रुमाल तान्नुमा आउनु पर्ने हो।
खासमा रुमाल राख्नु पर्ने
नेपालतिर चाहिँ यसो रुमालले छुने हो, मेरो रुमाल ल्याइसकेको छैन, त्यही भएर हातले छुएको है।
ल ठिक छ।
हो त्यो लाज भइहाल्छ,
यहाँ चाहिँ सालीहरूले चाहिँ रुमालले त्यहाँबाट छुने हो क्या, त्यहाँदेखि हो।
लाज त्यो हो है।
भिडियो कल गर्नु न
ल आउनु, उठेर यता आउनु। ल आइस हजुर, यता गइस उता हो।
ल मलाई
ल दुलै अगाडि उभिनु, यहाँ समात्नु भाँडा दुलाले समात्ने है। अब दुलैले त्यो भाँडाभन्दा हात माथि निकाल्नु। ल अब हजुरले चाहिँ दुलैको दाइले चाहिँ हातमा राख्नु पऱ्यो दुलैलाई, त्यो लाजा हात थाप्नु हो।
लुकाइदिनु नि होला, म लुकाइदिन्छु ल।
तिनचोटि गर्नुपर्छ ल एकछिन।
लुकाइदिन्छु, लुकाइदिन्छु।
ओम हरि ओम थोरै गर्नु होला है। ओम हरि ओम हरि ओम हरि स्वाहा चढाइदिनु। ल फेरि दिनु पऱ्यो हजुरले। ओम आयुष्मान मम स्वाहा फेरि चढाइदिनु। फेरि ओम राजा ममतिका आयुष्मान मम स्वाहा चढाइदिने होइन।
नरिवल बाल्यो भने
पुरै
माथि तिनचोटि दाइ, छचोटि नौचोटि गर्नुपर्छ नि त नाङ्लो।
धुवा नि आउँदैन अरे, भनिदिनु के दियो बनाएर
मैले बुझ्नु बिचरा चढाइदिनु।
तिनचोटि होइन,
त्यही भएर नरिवल बाल्यो
ल फेरि त्यो नाङ्लो दाइलाई दिनु, होल्ड गर्नु।
दियो बाल्यो मतलब दाउरा हाल्नु परेन, अनि नरिवल बाल्यो भने चाहिँ धुवा नि आउँदैन अरे।
तपाईँहरू गएर अर्को टिका टेकेर जानु। हजुर त्यो त्यहीँ बस्नु। अब बुझ्नुभयो नि कुरा? ल जानु।
हतार नगर्नु है, हतार नगर्नु।
लुगा हेर्नु नि तिम्रो लामो छ कि यो।
ल अर्को टिका टेकेर जानु। अब फेरि स्वाहा गर्ने। अब स्वाहा स्वाहा भन्दै है, स्वाहा स्वाहा। अब अर्को टिका टेकेर जानु। स्वाहा ओम
लास्ट होइन यो लास्ट
स्वाहा चढाइदिनु। त्यो भाँडै हातमा लिएर चढाइदिनु।
ए भाँडे त्यो
भाँडो चाहिँ नचढाउनु है फेरि। हो ल दाइको काम सक्यो। अब उहाँ जानु हजुरहरू दुईजना, ल त्यहाँ जानु।
हो। ल फेरि घुमेर त्यहाँ जानु। ठिक छ ठिक छ।
के छ अरे प्रभु?
यहाँ त गाडी घुमाउने अगाडि राख्नु। ल दुईजना तल बस्नु, टुक्रुक्क बस्नु, दुईजना बस्नु। ल अब स्पेसली उता तिनवटा टिकामा पूजा गर्नुपर्छ। ल तपाईँले दुला तपाईँले चाहिँ अलिकति बुझ्ने, यसपालि हाम्रो रमाइलो पनि गर्नु पऱ्यो, तर यसको रिचुअल बुझियो भने चाहिँ पूजा गर्दा मजा आउँछ। ओके, त्यो तिनवटा टिकामा पूजा गर्नुको रिजन भनेको यत्तिकै हामी घुमेर यो लाजा हवन गरेको होइन। त्यो तिनवटा टिकाको चाहिँ रिजन छ। त्यो तिनवटा टिका भनेको चाहिँ हाम्रो धर्मशास्त्रको भाषामा चाहिँ गायत्री, सावित्री, सरस्वती भन्छ तिनवटा देवी। तर तपाईँले बुझ्ने भाषामा भन्दा त्यसलाई तिनवटा पावरको पूजा गरेको, एउटा वेल्थ पावर, एउटा नलेज पावर, एउटा फिजिकल पावर भनेको बुझ्नुभयो। शारीरिक शक्ति हुनु पर्यो, मानसिक रूपमा नलेज पनि त्यत्तिकै हुनु पर्यो र लक्ष्मीले पनि साथ दिनु पर्यो। त्यो तिनवटा पावर चाहिँ हामीलाई सधैँ ब्यालेन्स होस् भनेर तिनवटा टिकाको पूजा गर्ने, बुझ्यो? त्यही भएर त्यो तिनवटा टिका साह्रै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। ल हातमा फुल अक्षता लिएर पहिलो टिकामा छोइराख्नु, फुल अक्षता लिएर दुईजनाले गर्ने, दुईजनाले टक्क पहिलो टिकामा छोइराख्ने।
दुइटैले।
हरि हे ओम तमला सम्बन्धी माता माता गराएको छ पढ्नु ओम।
ओम
यसो गरिसक्यो हेर्नु त, शनि चाहिँ यसरी हात यस्तो पूजा गर्दा सहिलो हुन्छ। गुड। जहिले पनि अब बिहा गर्दा यो भयो भनेपछि बच्चा जन्मिन्छ, न्वारन गर्दा भयो, घर पूजा गर्दा पनि जे पनि यस्तो गर्ने, पूजा गर्दा टक्क हातमा लिने लागि यसरी टक्क चढाउने। ल अहिले सिक्यो भने सदा काम लाग्छ है। ओम मा विशेष शरीर यो मागस्तै पढ्नु ओम महाकाल्यै नमः र त्यही चढाइदिने।
ओम महाकाल्य नमः।
त्यो भनेको फिजिकल पावर सधैँ ठिक होस्, रोग सोग नलागोस् भनेर पूजा गर्ने, ठिक हो। अब दोस्रो टिकामा जानु, दोस्रोमा जानु, फुलक्ष टक्क हातमा निकाल्ने। गुड। दोस्रो छ महालक्ष्मी, वेल्थ पावर चाहिँ सधैँ ठिक होस्, पैसाको अभाव नहोस्, सम्पत्तिको अभाव नहोस् जिन्दगीमा भनेर प्रार्थना गर्ने है। अब बिहा भएपछि अझै खर्च बढ्छ नि त, होइन त? ओम
ओम महालक्ष्मीय नमः।
महालक्ष्मी नमः चढाइदिनु। गुड। अब तेस्रोमा जानु। ल अब यो छ, अब शरीर पनि ठिक छ, पैसा पनि भयो, तर बुद्धि भएन भने काम लागेन फेरि, होइन? यसको नाम छ महासरस्वती है। ओम विशेष माता प्रसन्ना देवी पितर महेश्वर आभा पितर काम पढ्नु ओम महासरस्वती नमः।
ओम महा सरस्वतीय
ल चढाइदिनु, कति राम्रो पूजा चढाइदिनु। यो तिनवटा एउटा एउटा फलफुल चढाइदिनु, लाउनु। ल एउटा एउटा चढाइदिनु, यो पनि चढाउनु, लाउनु। ल त्यहाँ त्यो तिनवटा दक्षिणा पनि मैले त्यहाँ दिएको छु, एउटा एउटा दक्षिणा चढाइदिनु, त्यसमै हेर्नु त, एउटा एउटा चढाइदिनु। ल अब हजुर फेरि घुमेर यता आउनु पर्यो। ल त घुमेर आउँ। बस। ल यो औँठी हजुरले राइट ह्यान्डको रिङ फिङ्गरमा औँठीमा गर्नु, यो औँठी हजुरले। ल अब हामी आठवटा सिद्धिको पूजा गर्छौँ, जसलाई हामी संस्कृतमा अष्टसिद्धि भन्छौँ। आठवटा सिद्धि चाहिँ हाम्रो जीवनमा साह्रै महत्त्वपूर्ण हुन्छ है। लकिली हजुरहरूले गेस्ट कम बोलाउनु भएर पूजा गर्नको लागि चाहिँ पूजाको बेलामा चाहिँ यति मान्छे कम बोलाएको पूजा गर्नु सजिलो धेरै मान्छे हेर्दा चाहिँ हजुरको अब मान्छे कम आयो होला, पूजा गर्दा दिक्कत हुन्छ, पूजा गर्दा बेलुका आइपुग्छ। ल हातमा फुल अक्षता लिने र यसमा पहिलो यो नम्बरमा यो टिकामा छोइराख्ने, छोइराख्ने होइन, दुईजनाले गर्ने, छोइराख्ने। ठ्याक्क उल्टो भयो नि हजुर चाहिँ यता बस्नु पऱ्यो। अहिले हजुरले ल यो टिकामा छोइराख्ने, त्यो उल्टो सार्दिने, यो यसलाई पनि यहाँ छोइराख्ने। ल ल अब ल जसलाई बुझ्न मन छ तपाईँहरू यसो नजिक नजिक कुर्सी तानेर बस्ने, अब होइन हजुरलाई थाहा छ भने त
अलि बुझ्नु परिहाल्यो नि।
हो। ल
नाच्नु चाहिँ अब अगाडि काम लाग्छ पछि।
ल स्पेसली यो चाहिँ हामीले आठवटा सिद्धिको पूजा गरेका छौँ। यसको सिद्धि यो लक्ष्मीको पूजा गरेका छौँ। यसलाई चाहिँ भनिन्छ आद्य लक्ष्मी। आद्य लक्ष्मी भनेको चाहिँ हाम्रो घरमा जहिले पनि बिहा गरिसकेपछि एकदम टाउको निहुराएर हिँड्न मन नलागोस्, कन्फिडेन्स लेभल चाहिँ हाई लेभलमा होस् भनेर प्रार्थना गर्छ।
है, त्यसलाई भनिन्छ आद्य लक्ष्मी। ओम सुमीर पर्वताय नमः आद्य लक्ष्मी नमः चढाइदिनु पहिलोमा। अब दोस्रोमा जानु यहाँनिर, जसको नाम छ विद्यालक्ष्मी। भनेको बेलामा टक्क बुद्धिको प्रयोग गर्न सकियोस् भनेर प्रयोग गर्ने, पूजा गर्ने है। ओम यासी त्यसमा है, ओम यासी शिखिर विष्णु ओम शिखिराय नमः चढाइदिने। अर्कोमा जाने, अब तेस्रोमा जाने। तेस्रोको नाम छ सन्तान लक्ष्मी। त्यता बिहा गरेपछि सन्तान चाहिँ टाइममा होस्, सन्तान राम्रो सन्तान होस् भनेर प्रार्थना गर्ने। सन्तान भएन भने पनि गाह्रो हुन्छ नि त, सन्धिजी लजाउन थाल्नु भयो नि त सन्तान भन्ने बित्तिकै हो। ल ओम असमृत किसम नमः उदय उदया चलाए नमः चढाइदिने। अब अर्कोमा जानु चारौँ नम्बरमा, ल जसको नाम छ भोगलक्ष्मी।
पर्दैन पर्दैन।
सम्पत्ति भयो, वस्तु भयो, तर प्रयोगै युजै गर्न पाएन भने त काम लागेन नि त होइन। भोगलक्ष्मी भन्छ त्यसलाई। ओम विशेष रकम समृद्ध किसिम चढाइदिनु हो। अब अर्कोमा जानु फेरि,
मर्दा पनि बढाएछ बाबु भनेर बच्चालाई भन्नुभयो अरे, मैले कमाइ गर्न पनि आएको छैन।
ल अर्कोमा जानु, यो पालो यसको पालो हो, जसको नाम छ ऐश्वर्य लक्ष्मी। भोलि ओल्ड जान मन लाग्ला, के हिँड्न मन लाग्ला, कहीँ हिँड्न मन लाग्ला भने ऐश्वर्यको अभाव नहोस् भने प्रार्थना गरेर आएको विश्व विन्ध्या चलाएनमा चढाइदिने। फेरि अर्को नम्बरमा जाने हो, अर्को नम्बरमा जाने। अब यो भनेको चाहिँ धान्य लक्ष्मी भनेको ग्रोसरीको अभाव नहोस्, भोको चाहिँ बस्न नपरोस् भनेर प्रार्थना गरेको है। ओम धान्याधिपति हिमाचलायनमा चढाइदिने। अब अर्कोमा जाने, अर्कोको नाम छ गजलक्ष्मी। अब श्रीमान श्रीमतीमा चाहिँ गोप्य कुराहरू पनि होस्। ए श्रीमतीले चाहिँ गएर माइतीमा भने भने गर्ने, श्रीमानले चाहिँ सबैलाई सेयर गरेर गरेर भने चाहिँ बिग्रिन्छ नि त। कुराहरू गोप्य राख्न पनि सक्ने क्षमता आओस् भनेर प्रार्थना गरेको है। ओम वैराटम वैराट वैराट आएनमा चढाइदिने। अब अर्कोमा जाने, अर्को नाम छ शारद लक्ष्मी। त्यो भनेको जतिसुकै अब्स्ट्याकल आए पनि दुईजना मिलेर धैर्यतापूर्वक त्यसलाई फुलफिल गर्न सक्ने क्षमता आओस् भनेर प्रार्थना गरेको। बुझियो? अब्स्ट्याकल त आउँछ तर धैर्यता गर्न सक्ने आओस् भनेर साधु सम्पदा ओम शारदाय नमः चढाइदिने। गुड। ल त्यसमा चाहिँ यो नैवेद्य चढाइदिनु हो। यसो सबैतिर यसो गएर चढाइदिनु, चढाइदिनु। अब यो आठवटा त घुमिदिनु यहाँनिर, यसो दुईवटा त्यहाँ हाल्नु लिएर म बाँडेर लिनु हो। ल फेरि एकपल्ट घुमेर आउनु, ऊ अगाडि घुमिदिनु त है। अब
मैले हेरिरहेको थिइनँ।
अगाडि बसिरहेको थियो होइन, यहाँ यति ठुलो आसन आउनु त अगाडि आउनु भनेर आँटेको क्या। ल घरतर्फ माइतीतर्फ सबैले ध्यान दिएर सुन्ने, एकछिन नबस्नु है। दुलही दुला चाहिँ बस्नु, दुलही चाहिँ नबस्नु हो। ल अलिकति यता आउनु पर्ने त, हजुरले छेउमा आउनु। ल अब चाहिँ जन्तीहरूले सबैले ध्यान दिएर सुन्ने। यहाँ टेक्नु पऱ्यो, यो थालीलाई अगाडि निकालिदिन्छु। प्रभु त्यहाँ सातवटा थुक्का हाल्नु त, लाउनु उता अलि माथि माथि प्यारलमा आउनु न, तिन अलिकति सोची राख्नु।
दाइ मेसेज भन्दा पनि अलिकति स्टोरी राखेको
ल ल अब चाहिँ दुलाले त्यहाँ, दुलाले त नजिक आउनु, कति नजिक आउनु होइन, दर्पण यहाँ थियो मैले राख्दै थिएँ। ल अब यसो त्यहाँ देखाउनु, दुलाले त्यहाँ देखाउनु, त्यहाँ टिकामा दुलैले त्यहाँ टेक्नु, त्यहाँ टेक्नु। यसो उता दुलालाई सपोर्ट गर्नु न, हात गाह्रो हुनसक्छ। ल ध्यान दिएर सुन्ने, यो चाहिँ सनिलले चाहिँ कञ्चनलाई प्रमिस गराएको हो। यो अब के प्रमिस गर्दैछु भनेर विचार गर है सनिलले चाहिँ, के अरे कञ्चनले चाहिँ। ल सनिलले पढ्ने, दुलाले प्रमिस गराउने, तपाईँहरूले एकछिन ध्यान दिएर सुन्नु होला, यसो गफसप भन्दा पनि है त। ल पढ्नु। ओम ए बुवा आमाहरू एकछिन सुनौँ है। ओम एकमिसे, दुलैले पढ्ने होइन क्या, दुलालाई प्रतिज्ञा गरायो नि त, प्रमिस गराएको।
ओम एकमिसे
ओम एकमिसे विष्णुत्वा नहेतु भनेको आजबाट कञ्चनलाई के भनेर प्रमिस गराएको भने मैले जता भन्यो तिमी त्यति हिँड्नुपर्छ, मेरो पर्मिसन बिना कोठाबाट पनि बाहिर निक्लिन पाउने छैनौ।
ओम एकमिसे विष्णुत्वा नयतु।
मैले जता भन्छु त्यसमा तिमी त्यतै आज जिन्दगीभरि हिँड्नुपर्ने छ भनेर प्रमिस गराएको। रेडी हुनुहुन्छ?
पक्का गर्छु प्रमिस रेडी छु।
विचार गर्नु नि फेरि भनेपछि गर्नै पर्छ। ल दोस्रो टिकामा जानु, त्यसो भए गर्छु भनेपछि दोस्रोमा जानु, दोस्रोमा जानु। फेरि सन्जीको पाला आयो, सन्जीले पढ्नु पऱ्यो ओम देउर्जे विष्णुत्वा नयतो।
ओम देवुजिया विष्णुत्वा हेतु।
ल यो चाहिँ अब सुन्नु है फेरि, यो चाहिँ दुलाईलाई के प्रमिस गराउनु भयो भने आज चाहिँ पुरै कञ्चनलाई एकदम चन्द्रमुखी देखेको छ, अब जिन्दगीभरि कहिले पनि सूर्यमुखी र ज्वालामुखी बन्न पाइने छैन भनेर प्रमिस गराएको। सूर्यमुखी भनेको अलिअलि रिसाउने, ज्वालामुखी भनेको चाहिँ एकदम फाइट गर्ने, जिन्दगीभरि गर्न पाइने छैन भनेर प्रमिस गराएको।
त्यो त गाह्रो पऱ्यो त।
रेडी हुन्छ? विचार गरेर गर्छु भन्नु है फेरि।
त्यही भएर गाह्रो पऱ्यो नि त।
गाह्रो पऱ्यो, रेकर्डिङ पनि छ।
यो त रेकर्डिङ पनि छ है।
ल अर्को टिकामा जानु, अहिले पाला आउँदैछ तपाईँको नि। ल अर्को टिकामा हो।
त्यही भने
ल ल दुलाले फेरि पढ्ने ओम त्रिणी रायस पोखायत्वा।
त्रीणि रायस पोखायत्वा।
ल के भनेको भने सुन्नु है कञ्चनले, आजबाट चाहिँ शनिले चाहिँ के प्रमिस गराउनु भयो भने, ए सन्धि है, के प्रमिस गराउनु भयो भने स्पेसली म पनि ससुराली पक्षलाई आफ्नै परिवार ठान्नेछु र तिमीले पनि बिहा गरेर गइसकेपछि आफ्ना बाबा आमा इष्टमित्र परिवार एउटै इक्वल परिवार ठान्नुपर्नेछ।
सन्धि
आफ्नो साथीभाइ आउँदा चाहिँ हतारपतार चिया कफी पकाउने खाएर पकाउनु जाने, मेरो साथी आउँदा चाहिँ तिम्रो साथी हो नि गर भन्न पाउने छैनौ, बराबर दायित्व हुनेछ भनेर प्रमिस गराएको। रेडी हुनुहुन्छ? ल अर्को टिकामा जानु। अब पाला आयो कञ्चनको। ल कञ्चनले पढ्ने ओम चत्वारी मयो भवायत्वा।
चत्वारि मयो भवायत्वा।
ल अब सन्धिलाई गाह्रो पर्ने के भन्नुभयो थाहा छ?
बस्नु।
दुलैले चाहिँ दुलालाई के भन्नुभयो भने म चाहिँ तपाईँको घरमा लक्ष्मी भएर भित्रिँदैछु, त्यही भएर कमाएको पैसा धन सम्पत्ति कहाँ खर्च गर्ने कहाँ नगर्ने भन्ने कुरा मेरो पर्मिसन बिना चाहिँ खर्च गर्न नसोधिकन खर्च गर्न पाइने छैन भनेर प्रमिस गराउनु भयो। रेडी हुनुहुन्छ? गाह्रो छ नि विचार गर्नु फेरि अहिले।
केही
ओके ल अर्कोमा जानु, त्यसो भए अर्कोमा जानु। ल अहिले त मक्क पर्न थाल्नुभयो। फेरि दुलैको पालो अझै। ओम दुलैले पञ्च पशुभ्यो पशुभ्यो विष्णुत्वा नयतो।
ओम पञ्च पशुभ्य विष्णुत्व नयतो।
त्यो भनेको चाहिँ उहाँले के भन्नुभयो भने स्पेसली मैले कुनै कुरा नयाँ परिवारमा नजान्न पनि सक्छु, त्यस्तो हुँदा तपाईँले मलाई प्रेमपूर्वक सिकाउनु पर्नेछ। मेरो साथीभाइको अगाडि अरूको अगाडि मलाई डोमिनेट गर्ने, नराम्रो वचनले बोल्ने त्यस्तो गर्न पाइने छैन, मेरो सधैँ माया प्रेमको भावनामा बुझ्नुपर्नेछ भनेर प्रमिस गराउनु। रेडी हुनुहुन्छ? ल अर्को टिकामा जानु। त्यसो भए ल फेरि पढ्नु तपाईँले ओम षड्भ्यो विष्णुत्वा नयतो।
ओम षड्भ्य विष्णुत्व नयतो।
ल उहाँले चाहिँ भोलि पर्सि सन्तान जन्माउने हुर्काउने बढाउने कुरामा चाहिँ दुईजनाको बराबर दायित्व हुनेछ र तिम्रो मात्रै दायित्व हो भनेर मलाई मात्रै जिम्मा लगाउन पाइने छैन भनेर प्रमिस गराउनु भयो। रेडी हुनुहुन्छ? ल अर्को टिकामा जानु, दुइटैले पढ्ने। अब यो चाहिँ इन्डियामा यसलाई सप्तपदी भनिन्छ क्या। यो सातवटा चाहिँ विवाहको सबैभन्दा महत्त्वपूर्ण छ प्रमिस। इन्डियामा चाहिँ यस्तो अरू केही पनि हुँदैन, यो सातवटा परिक्रमा सातचोटि घुमेपछि बिहा सकिन्छ। दुई है त, घुम्दै टेक्दै घुम्दै टेक्दै गर्छन् है। ल बुझ्नु, दुईजनाले पढ्ने ओम सखे सप्तपदा सा माम अनुव्रता।
सखे सप्तपदा सा मामनुव्रत।
ल यो एकदम ध्यान दिएर सुन्ने। हाम्रो धर्मशास्त्रमा चाहिँ मान्छेलाई तिनवटा क्लासमा विभाजन गरेको छ। एउटा हो फर्स्ट क्लास, अर्को सेकेन्ड क्लास, अर्को थर्ड क्लास। थर्ड क्लास भनेको चाहिँ नबुझी नभनिकन आफै गर्ने। उदाहरणको लागि कामबाट आउनु भएको छ, पानी तिर्खा लाग्यो ल तिमीलाई लाउ भनेर टक्क हातमा पानी दिने एकले अर्कालाई, त्यो फर्स्ट क्लास, एकले अर्कालाई है।
एकले अर्कालाई।
सेकेन्ड क्लास भनेको चाहिँ पानी देऊ न मलाई तिर्खा लागेछ भनेर बोलेपछि दिने। थर्ड क्लास भनेको चाहिँ पानी तिर्खा लागेछ भनेर बोलायो, 10 चोटि बोलाउँदै नसुनी मोबाइल चला चलाइ गर्ने थर्ड क्लास। त्यही भएर हो यो चाहिँ के भन्यो भने दुईजनालाई प्रमिस के गर्नु भएको भने आजबाट हामीले एकले अर्काको मनको कुरा बुझ्नेछौँ, बोल्नुपर्ने छैन, कसरी अरू खुसी हुन्छ भनेर हामी आफै खुसी भन्दा नि अरूको खुसीको लागि हामी जिउनेछौँ, त्यसमा आफू पनि खुसी मिसाउनेछौँ भनेर प्रमिस गराएको भनेर प्रतिज्ञा गरेको।
हजुर भएको
रेडी हुनुहुन्छ? रेडी हो?
सच्ची
ल पढ्न दुईजनाले अहम करोमि।
अहं
अहं करोमि।
गुड। ल ताली, ताली बजाउँ हो। ल ल बस्नु अब दुईजनाले बडो मजाले प्रतिज्ञा गर्नुभयो। ल सबैजना उठि हुनुहुन्छ नि फेरि है। यो चाहिँ संस्कृतमा जे छ मैले नेपाल ट्रान्सलेट मात्र गरिदिएको है, संस्कृतमा यही कुरा छ। ल अब पहिलो टिकामा छोइराख्नु फुल अक्षता लिएर हामी यता पूजा पनि गर्छौँ। यहाँ अब आजको डिजे पनि मलाई बनाउनु भएको छ, कहाँ गयो?
पूजा गर्ने। ओम हरि ओम
मैले
चढाइदिनु पहिला हजुर दोस्रोमा जानु। सूर्य भगवानको दर्शन गर भनेर सिकाएको है। ओम पहिला आँगनमा बिहा गर्थ्यो नि त, त्यही भएर अहिले श्रीमाथि सूर्य छ भन्ने सम्झिने। ओम ल भयो। ल अब चाहिँ दुलारे दुलैले एकदम लजाए जस्तो गरेर अङ्कमाल गर्ने, लजाएर अङ्कमाल गर्ने, लजाए हो, लजाइसक्नु भयो। ल अब दुलाले दुलैको छातीमा हात राख्ने, यसरी हात टच गर्ने दुलैकोमा, राइट ह्यान्डले राइटले, दुलाले दुलैकोमा टच गर्ने राइटले। ओके, ल दुईजनाले फेरि पढ्नु पर्यो। पढ्नु ओम पढ्नु है। ओम मम व्रते ते हृदयम ददामि भनेको आजबाट चाहिँ हाम्रो दुईजनाको एकले अर्काको हामी सधैँ मनमा बस्नेछौँ। मोबाइलको वालपेपरमा, फेसबुकको प्रोफाइलमा मात्र होइन, जिन्दगीभरि हाम्रो मनमा हामी सजाउनेछौँ भनेर प्रतिज्ञा गर्ने हो। रेडी हुनुहुन्छ? फेरि ओम मम चित्तमनु चित्तम ते अस्तु। आजबाट हामी दुईजनाको शरीर अलग हो तर मन एउटै हुनेछ। हामी दुईजनाको शरीर अलग हो तर डेस्टिनेसन गन्तव्य एउटै हुनेछ। एउटाले अर्कोलाई कतिखेर बोली सुन्न पाइएला भनेर चाहिँ हामी बोलीको अपेक्षामा बस्नेछौँ। एउटा बोल्ने बित्तिकै जरक्क जर्केर अर्को कोठामा कहिले पनि हामी जिन्दगीभरि छिर्ने छैनौँ भनेर प्रतिज्ञा गराएको। रेडी हुनुहुन्छ? ल ताली ताली बजाउँ। जय हो। ल अनि यति ठुलो प्रतिज्ञा गरिसकेपछि अब बेला हुन्छ सिन्दुर राख्ने बेला। अब दुलैको बाबा मम्मी चाहिँ उता यता नबस्ने, उता जाने, सिन्दुर हालेकै हेर्नु हुँदैन। ल आइदिनु त हजुरहरू मध्येमा एकजना आइदिनु, दुईजना आइदिनु, मम्मी त दुईजना आइदिनु।
म नि आउँछु।
नानु हजुर अलिक उता उ त्यो गणेशमा छुनुपर्छ कि उता जानु त हजुर। हो अझै अझै त्यो खोलेको ऱ्याप गरेर उसले निकाल्छ।
यो
गुड हो त्यहाँ अझै उता अलिक पुगेन, अझै अझै खोलिदिनु त्यसलाई। हो भयो। ल पर्दैन, त्यतिकै ठिक हुन्छ नि। त्यो पुरै खोल्दा चाहिँ अनुहार पुरै छेकिन्छ क्या, बुझ्छ नि कुरा, त्यही भएर ऱ्याप गरेको है। ल कञ्चनले हात यस्तो गर्ने। गुड। पहिला सिन्दुर ल्याइसकेको छ, खै कहाँ छ दिनु त?
छ
बाबु देऊ त बाबु
हो सिन्दुर चाहिँ हातमा निकाल्नु पहिला।
खोलेर
त्यहाँ सिन्दुर खोल्या छ, बट्टा छ, त्यो भित्र सिन्दुर छ नि हो, खोल्नु होइन, त्यहीबाटै गर्ने।
सिन्दुर छ एउटा केमा खनाउने हो कि?
ल पहिला दुलैको हातमा दिनु सिन्दुर,
यो लाउने हो
दुलैको हातमा दिनु। खै देखाउँदै त मलाई,
अरेन्ज कलर होइन त?
त्यो दुलैको हातमा दिनु। र दुलैले फिर्ता गर्नु, मलाई सिन्दुर हाल्न म दाहिने हात राइट ह्यान्डले दिनु, म सिन्दुर राख्न लागि एक्सेप्टेबल छु भनेर एक्सेप्ट जनाइदिनु क्या त्यसलाई। नभए यति सिन्दुर हाल्न पाइँदैन नि त। ल तपाईँ उता जानु, उता जानु घुमेर उता साइडमा जानु, यताबाट you have to go here please, clockwise clockwise, good. ल अनि त्यो कपडा तनक्क तन्काउनु, नभए फोटोमा राम्रो आउँदैन फेरि। ल कञ्चनले हात यस्तो गर्नु, अलिकति अझ छोडिदिनु नि त कपडा। हो गुड। ल यस्तो हात थापिराख्ने, पहिला सिन्दुर निकाल्नु हो, पहिला आफ्नो कुलदेवतालाई सम्झिने। कुलदेवता भनेको नाम थाहा छैन भने मम्मी बाबालाई सम्झिने, सम्झेर अगाडि
मलाई
यहाँ यतापल्ट
चढाइदिने, कुलदेवतालाई सम्झेर
बाबु त्रिपुरा सुन्दरी क्षेत्रपालेश्वर बालयज्ञेश्वर
अगाडि चढाइदिनु, अगाडिपट्टि चढाइदिनु।
भन्दै गर।
गुड। हो होइन हजुरले होइन, जस्ट होल्ड मात्रै हो, होल्ड मात्रै।
होइन दाइले मात्रै हजुर
फेरि अब हातमा लिनु, त्यहाँबाट तपाईँलाई मन परेको भगवान्लाई सम्झिने, इष्ट देवतालाई सम्झेर अगाडि चढाइदिनु। गुड। अब गणेश भगवान्लाई चढाइदिने, गम गणपतये नमः।
तपाईँ हेर्नु हुँदैन, तपाईँले हेर्नु।
ल अब चाहिँ अलिकति धेरै सिन्दुर हातमा लिने, आफ्नो दाहिने हातमा अलिक धेरै सिन्दुर लिनु, अलिक धेरै दाहिने हातमा खनाए पनि हुन्छ, हो धेरै सबै नखाने।
अब धेरै लिउ खनिआएर
अब तिनचोटि गर्नुपर्छ, तर त्यो सिन्दुर त्यहाँ हातमा भएको सिन्दुर सकियो भने फेरि त्यहाँ टपअप गर्न पाइँदैन। ओके, त्यही भएर अलिकति तल छाउने, तलबाट त्यो कपडामा छाउँदै सर माथि जाने। एकछिन don't worry, म मन्त्र पढ्छु, यहाँ पञ्चेबाजा बजाउनुपर्छ भन्छ, म आफै यहाँ बजाइदिन्छु, अनि बल्ल सुरु गर्नु ल। नतारिकन सर माथि माथि जाने है त। ल हरि ओम सुमङ्गली ल जानु हो, बिस्तारै हो, बिस्तारै बिस्तारै यता तर कपडामा छाउँदै नछुनु न, हो कपडामा छाउँदै जानु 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 माथि जानु हो,
कपडामा छुनु न, टक्क माथि लैजा, फेरि
लगाइदिनु। फेरि गर्नु हो,
खै बाबु यसरी नछोइकन नछोइकन चलेर।
बिस्तारै गर्नु हो, बिस्तारै जानु हो,
तलले छुँदै मात्रै
फेरि हो,
भयो।
ल भयो। ल त्यो कपडा थोरै निकालिदिनुहोस् त, अलिकति अलिकति निकालिदिनु र सानो टिका, यति टिका लगाइदिनु बुढी औँलाले, सानो बुढी औँला, बुढी औँला थमले, यस लगाइदिनु।
हो ल अब भयो। ल अब त्यो कपडा तल पट्याउनु दिन्छु, हजुरले सिन्दुर छोपिदिनु, हजुरले बिस्तारै ऱ्याप गर्दै गर्दै जानु। त्यो सिन्दुरको बट्टा बन्द गर्नु, सन्दिलले बट्टा बन्द गर्नु, त्यसको लिड कता छ,
पछाडि छ होला सानो।
त्यो बट्टा बन्द गर्नु। हो ल त्यो कपडा पट्याएर त्यो बट्टाको चाहिँ त्यो कपडाभन्दा माथि बट्टा राख्ने, सिन्दुरको बट्टा। हजुर आफै लिनु, त्यो सिन्दुरको बट्टा पनि कपडा पनि आफै लिनु, सनीले लिनु, सन्दिलले लिनु, यता आउनु, लिएर आउनु।
यतैबाट
होइन यहीँबाट, यताबाट। पहिला उहाँले त्यो छोपेर गर्नुहुन्छ अनि बल्ल है त। अब चाहिँ दुलैको बाबामा पनि हेर्न पाइयो भन्दै भयो।
ए मेरो जुत्ता खै मेरो।
ल अब कञ्चनले यस्तो हात थाप्ने, ल आजबाट चाहिँ सिन्दुरको र मेरो जिन्दगीभरि रक्षा गर भनेर हातमा टक्क राखिदिने भन्नुभयो। ल अब उहाँलाई दिनु, त्यो उहाँलाई दिनु पाइयो। ल अब चाहिँ सन्दिलले चाहिँ कञ्चनलाई सकिन्छ भने बोकेर 7 फड्का घुमाएर ठाउँ सार्ने है, होइन भने 3 फड्का घुमाएर ठाउँ सार्ने, होइन भने उचालेर ठाउँ सार्ने। ल जे गरी ठाउँ सार्नु पऱ्यो।
ल है फोटो आए
ल है,
कोको बाह्र यसमा हालिदिउँ न।
सकेन कि
ल नबस्नु, उठिराख्नु। ल अब उसको सन्देलको दाहिने हात देब्रे हात समात्नु कञ्चनले।
बुढीले थाहा छैन त्यसरी अब यहाँ
ल भन्नु, स्वामी राजा उहाँलाई सम्झ भनेर आसन ग्रहण गरिबक्स्योस्।
स्वामी राजा आसन ग्रहण
ल राख्नु, आजबाट बेलुकाबाट यस्तो भन्ने, यहाँ आऊ यहाँ खाऊ भन्ने होइन है। स्वामी राजा आइबक्स्योस् खाइबक्स्योस्,
म सोच्दा त्यहाँनिर बेहोस हुन लागिसक्यो।
स्वामी राजा आइबक्स्योस् खाइबक्स्योस् भन्ने।
सर के छ?
ए मम्मीलाई ए ल आजबाट यस्तो भन्ने है, यहाँ आऊ यहाँ खाऊ भन्न पाइँदैन। ल
है सुन है,
आज मैले गरेको प्रमिस मजाले पुरा गरेँ भने जिन्दगीभरि कहिले पनि जिस्काउँदै पर्दैन नि म। त्यस्तो खतरा प्रमिस गरेको छु मैले। तताउनु देखाउनु दुईजनाले, र दुईजनाले यस्तो साइनो औँलाले भाग दुई भाग लगाउनु, बिचमा दुईजनाले रिङ फिङ्गरले भाग लगाउनु।
दाहिने राख्छ
यसरी दुईजनाले लगाउनु। ल अब चाहिँ सुन्नु, दुईजना ध्यान दिएर सुन्नु। यो चाहिँ एउटा गेम हो है। यसको रुल के हुन्छ भने, यसको रुल चाहिँ दुईजना दही हातमा लिइराख्नु, थोरै दही दिनु न तपाईँले पनि। यसको रुल भनेको चाहिँ जसले सक्छ त्यसले छिटो खुवाइदिइहाल्ने। ए पुरै ल कञ्चनले, ल कञ्चनले जित्नुभयो, सन्दिलले चाहिँ हार्नुभयो यो गेम।
तिमीले खुवाइदेऊ न, हेरे हेरे मेरो लाग्छ। जुत्तो खुवाएको
त्यही भएर पहिलो सन्तान चाहिँ छोरा हुने सम्भावना
ए पहिले थाहा रहेछ।
देखेकै छैन।
प्रबल छ। ताली, पहिलो सन्तान चाहिँ छोरा।
ल है
ल ताली हो।
ताली बजेर
के भन्ने, जुत्तो खुवाएको हेर्नु पाइन्छ।
ल
गुरुको शब्दै नफुट्दै उसले मलाई खुवाइसकेको थियो, पहिले थाहा रहेछ।
थाहा रहेछ,
होइन, थाहा थिएन, सुन्दाखेरि।
सुन्दाखेरि त थाहा हुन्छ नि त। यदि दुलाले जितेको भए चाहिँ छोरी हुन्थ्यो, छोरा भए नि राम्रै हो। ल केही भएन। ल अब चाहिँ अब अलिकति हात दिनु पऱ्यो, अलिकति साइडमा हात दिनु। हात चाहिँ केमा धुनुहुन्छ भन्ने कुरा हो, यसमा धुनु। यस्तो बेला चाहिँ बिहाहरूमा यसो जाने वरपर बस्ने गऱ्यो भने अरूको देख्दा पनि थाहा हुन्छ नि त। बिहामा चाहिँ के हुन्छ भने जल्दी जान्छन्, रमाइलो गर्छन्, मोबाइल चलाएर गफ गरेर बस्छन्, वरपर कोही पनि बस्दैनन् होइन, अरूको बिहा नै हेर्दैनन्।
मेरो छोरो बिचरा नेपाल गएर बिहा नै हेरे छैन, 10 वर्ष भइसक्यो।
अनि त्यही भएर थाहा हुन्छ क्या। अनि हेऱ्यो भने चाहिँ आफूले के गर्ने रहेछ भनेर थाहा हुन्छ नि त। त्यही भएर त हामी अरूलाई चाहिँ बिहा भए मान्छे पनि, जस्तै बिहा भए मान्छेलाई पनि यस्तो को रहेछ थाहा भएन भन्ने थाहा हुन्छ नि त।
पछि अरूलाई सिकाउन सजिलो हुन्छ नि त।
जस्तै अब बिहामा त गर्नु त हामीले सूचित गराइन्छ, तर त्यसको रिजन के रहेछ त भनेर थाहा हुनु होइन नि त। त्यो बुझ्यो भने चाहिँ बुझ्यो है। ल यसलाई बोल्नु, मिक्स गर्नु, दुईजना भएर मिक्स गर्नु। हरि ओम अभ्याददामि सगवाद
सदयं
यसरी तिनवटा औँलाले हातमा लिनु, त्यहाँबाट निकाल्नु हो। त्यहाँ परेको पर्दैन स्वाहा स्वाहा भन्दै फेरि
स्वाहा। ओम
सम्झेर होमाल्ने है। ओम देवताभ्यो नमः स्वाहा, ओम ग्रामदेवताभ्यो नमः स्वाहा, ओम वायुदेवताभ्यो नमः स्वाहा, देवताभ्यो नमः स्वाहा। अब नेपालतिर हुँदा यतातिर हुँदा सम्झिने सबै देवताहरूलाई सम्झिने है। यता यहाँ अब आउनु भएको छ, स्वाहा। ओम कुलदेवेभ्यो नमः स्वाहा, ओम भैरवै नमः स्वाहा, ओम वैष्णवै नमः स्वाहा, नमः स्वाहा, नमः स्वाहा, नमः स्वाहा। पितृदेवताहरूलाई ओम नमः स्वाहा, ग्रामदेवेभ्यो नमः स्वाहा, वायुदेवताभ्यो नमः स्वाहा। त्यसलाई तल राख्ने, ल त्यसलाई तल राख्नु। ल अब चाहिँ यसो हात पुछ्दै हुन्छ। अब चाहिँ दुलैले दुलाको गोडा ढोग्ने भन्ने चाहिँ सेगमेन्ट छ। अब यो चाहिँ गर्ने हुँदा चाहिँ गर्नु पर्यो। अब कति ठाउँमा स्किप पनि गर्छ, हजुरको विचार। ल त दुलैले दुलाको गोडा ढोग्नु पर्यो। ल त स्वामी राजा उठ्ने, ल त्यो गोडा जोड्ने।
आफूदेखि आइसक्यो। अँ, ढोका ढोकै गर्ने नि, पैसा दिएको गर्ने।
ल अलिकति दुलातिरबाट अलिकति थोरै पैसा चाहियो।
हो।
ल त
हो, नउठेसम्म।
अनि त्यो पैसा थामेर कति भयो याद गर्नु, पैसा नपुगेसम्म नउठ्नु।
ल
कहाँ हाल्यो? दिँदै भयो, ढोकै गर्नु।
दुलाले दिने हो, दुलैलाई।
ए
ल ल ढोग्नु त।
मुखले भने त हुन्छ 10,000।
ल भयो भयो, यहाँ छ। लाउनु त यही भइहाल्यो नि। ल ढोग्नु हजुरले, ढोग्नु त। ल ढोग्नु हो। ल ल पैसा दिनु, दुलैलाई पैसा दिनु। हात दिनु, हात थाप्नु हो, हात थाप्नु। ल ताली ताली ताली। ल उठ्यो उठ्यो उठ्यो। हो अँ
गाडीमा गएर अँ,
भएन है, नोटै चाहियो।
ल भयो भयो ल सन्तोक मान्नु भइसक्यो ल।
चाँडै उठ्नु भयो।
होइन पुरै। ल बस्नु बस्नु। ल हाम्रो
सँगै राख्नु
चतुर्थी हवन गर्ने भने त पूजाहरू सबै यहाँ सकाइदिने हो नि होइन?
हजुर, अब भोलिको लागि चाहिँ केही नराख्नु।
ल अब चाहिँ यो हामीले पुरै यहाँ भगवान्लाई यज्ञ चढाइसकियो। अब यो यति मात्र यज्ञ त आउँदैन, यो पुरै यज्ञ किनेको पैसा भनेर हातमा लिने, त्यो यहाँ भगवान् विष्णुलाई चढाइदिने, विष्णु भगवान्लाई चढाइदिने। यो चाहिँ भगवान्सँग हामीले यज्ञ किनियो। नभएदेखि भोलि यति नै यज्ञ स्थापना गरेर फेरि हवन गर्नु पर्थ्यो।
3 बजी
माछा मार्ने साछा मार्ने के के गर्नु पर्थ्यो नि।
हो, माछा मार्ने त अब यहाँ हुँदैन, त्यो त हवन चाहिँ गराइदिने, त्यो 5वटा हवन हुन्छ।
होइन, अब मान्छे आउँदैन, अब आउनु 3 बजी नै आउँछ।
ल यो हातमा लिने। नमः स्वाहा। फेरि ओम दुईजना गरेर है।
उठ्छ मान्छे अहिलेसम्म।
ओम नमः स्वाहा। ओम नमः। खुला खुलेर हात जोड्नु। ओम अग्नि विश्वान तदैवाङ्ग तदवाङ्ग अग्नि विश्वानराय स्वाहा। ल बुवा अहिले त्यहाँ यहाँ कसरी हुन्छ कसरी? ल यो हातमा लिनु, पण्डितले दिनु। त्यो कसैलाई 5चोटि टोक्नु, 5चोटि कति हुने कतिचोटि? एकचोटि, पाँचचोटि। यो चाहिँ जुठो खुवाएको हो क्या, अनि केही होइन है। तल राखे हुन्छ। ल जुठो खुवाएपछि फेरि दक्षिणा दिनुपर्छ नि, यो दिनु दुईवटा हो। उनीहरू यत्तिकै नेपालमा चाहिँ पहिला पहिला बच्चा बच्चा गरायो भने यत्तिकै जुठो खानु हुन्थ्यो, दक्षिणा दिएपछि बल्ल जुठो खाने चाहिँ चलन बुझ्यो। ल साइडमा हात धुनु पऱ्यो अलिकति, ल साइडमा अलिकति हात धुनु। हो ल फेरि एक राउन्ड घुमेर आउनु पऱ्यो। ल गरौँ बल्ल आउनु पऱ्यो।
खै त बहिनी ज्वाइँहरू
राउन्ड त तपाईँको म त चिन्छु होइन।
ज्वाइँहरू
खै आमा
शर्मा बस्यो कि यता यता उता बहिनी।
त्यति बेला भएको कुन बेला
आउनु यहाँ, कपडा तान्ने बेला भयो।
छिटो
तुरुन्त काम छ त गुरु भए,
म यता
होइन नि भयो भैया, किन आरती गर्नु छ?
ए नमस्कार।
ल ल यतातिरको समात्नु त, ल दुईतिरमा समात्नु। अलि नतानिहाल्नु है फेरि, यो बिच बिच यहाँ दुईतिर बिच पर्नु पऱ्यो।
लामा छ ड्याडी आउनु।
मैले चलाउनु पऱ्यो नि। म यहाँ बस्नु हो कि बहिनी
फेरि तान्ने बेला भएको छैन है, फेरि
बाबा यता आउनु, हजुर कहाँ उता?
तान्ने बेला भएको छैन है।
ल भिडियो अङ्कल, भिडियो पखबाट भिडियो हुँदैछ,
मैले पढेपछि भयो भनेपछि मात्र तान्ने हो नि, फेरि अहिले बेला होइन।
बेला भए छैन, बेला भए खेल्नै
भिडियो हुँदैछ।
यता औँठी बोकाल्नु त, एउटा औँठी बोकाल्नु, यता खेल्ने
खेल्नेलाई ठाउँ चाहियो।
खेल्नलाई सुपारी चाहियो नि त।
खेल्ने पनि त म यता एउटा दुई
त्यहाँ बिचमा अलिकति ठाउँ चाहियो, अलिकति थोरै ग्याप।
यतिकै च्याप्न लाग्नु के?
म यसो यसो गरेर गर्छु। मेरो खासमा भाइ भाइ
भाइ
सही हुन्छ त्यो।
त्यहाँ थोरै ठाउँ चाहिन्छ त्यहाँ।
यहाँ ए ला
ल उहाँको हातमा हाल्नु त्यो औँठी, फेरि उहाँको हातमा हाल्नु, उहाँको हातमा हाल्नु।
त्यहाँबाट जान्छ त्यो नत्र त्यहाँ पनि गइसक्यो।
दुइटा यो चाहिँ नगर्नु, यो खेले खेले गर्ने, अन्त्यमा जसको हातमा औँठी उठ्छ उसले जित्छ नि।
आधी आधा हुन्छ यहाँ।
फेरि अहिले हारेको छ त्यसमा जित्छ नि त।
यहाँ गीत बजाउने हो कि के छ यस्तो स्टाइल?
म 1 2 3 भन्छु,
हामी त हारिसक्यो।
म त उता मन्त्र पढेको छु, म त उता फर्केर पढिरहेको छु, मलाई यादै हुँदैन। यता उता हारे मैले
लड्नु भयो नि, लड्नु भयो।
हामी चाहिँ फेरि यस्तरी आउनु भएको नि।
है। ल तल माथि एउटा गेम हुन्छ, तल एउटा गेम हुन्छ। ल ल म एकछिन म त्यहाँ बाजा हालिरहेको छु, है।
खेल्दै गर, खेल्दै गर, खेल्दै गर। बेला भए आइन है,
लामा यसरी।
बेला भएको छैन, बेला भएको छैन।
बेला यहाँ गेम हुँदैछ यहाँ।
एकछिन लुज लुज अहिले अलिकति लुज गर्नु अलिकति।
हो ल यहाँ यो चाहिँ अब डढेर पुरै कालम्बे नभएसम्म चाहिँ तान्ने बेला गर्दैन है। म पढ्छु, पढेर भएपछि 1 2 3 भन्छु, अनि बल्ल तान्नु पर्नेछ। त्योभन्दा अगाडि तान्यो भने जसले तान्छ त्यो पार्टीले हार्छ नि फेरि है त।
डढ्ने भनेको साह्रो लाउने हो।
हरि
डढ्ने हो।
म दाइ के
न्युट्रल।
ओम
भाइको गर्ने हो चाहिँ भाइलाई।
ओम
1, 2, 3, 4, 5, 1, 2, 3, 4। चिटिङ गर्नु पऱ्यो यहाँ।
What do you mean? Grip है, ग्रिप ग्रिप समात्नु है हामीले।
कल नगर है एकछिन है बेला।
सबै चोरिसके। नङ भाँचिन्छ यार, बेलुका पार्टी छ।
भयो 1 2 3 भयो।
धेरै यहाँ
सधैँ छुट्टी भयो जस्तो छ सबै कुरामा।
कता छ?
ल यो बन्द फोटो सिलाउने है अब यो।
ल दुइटै हामीले जित्यौँ, ल दुइटै यता जित्यो,
कपडा कसको धेरै भयो?
यहाँ हाम्रो धेरै छ।
हाम्रो धेरै छ है। कपडा त ल
त्यो त
होइन, सन्देशले भन्छ केटीले जित्यो कि केटाले जित्यो भन सन्देश।
यता धेरै
ल भयो भयो भयो
जोड्नु पर्यो अब।
ल ल भइसक्यो।
बराबरी भयो जस्तो छ।
ल अब औँठी कसले जित्यो?
यता धेरै हाम्रो दुइटै गेम हाम्रो भयो।
अब चाहिँ दुलाको सबै राम्रो बानी थाहा छ, तर आफै चिन्जान भएको आधारमा अहिलेसम्म चाहिँ त्यस्तो केही बानी चाहिँ अब चाहिँ छोड्नुपर्छ भन्ने केही डिमान्ड छ भने, अथवा ओल्ड टुर जान मन छ कि कहीँ तीर्थ जान मन छ कि केही डिमान्ड गर्न मन छ भने सबैले सुन्ने गरी भन्दा पनि पाइयो, कानमा भन्दा पनि पाइयो दुलाले। ल
ल हनीमुन डिमान्ड होइन, डिमान्ड।
जे जे डिमान्ड छ भनौँ, कानमा भने नि हुन्छ।
ए
सुनेन त, सुनेन, फेरि भन्नु।
सुनेन अरे ल।
उसले सुनेन कि हामीले त सुन्यो, उसले सुनेन, फेरि गाह्रो भयो।
हो
तपाईँले सुन्नुभयो?
ल भयो भयो ल।
हामीले सुनेन।
ओम
यता सुन्यो।
हात म पनि यता छुनु पऱ्यो ज्वाइँ साहबलाई। हातमा कुस्लिएर उचाल्नु, त्यो चाहिने पऱ्यो उनीहरूलाई यता उचाल्नु, त्यो दुनालाई, तलको दुनालाई उचाल्नु।
हो, बुवाले छुनु पर्यो।
ए आउनु।
ल ल होइन, खानु खानु, पहिला खानु, बिस्तारै खानु, नअत्तालिनु, खानु, हामी कुर्छौँ यहाँ।
होइन, खान खोजेको त्यही राख्यो त्यही अब हामी बाहिर
अहिलेदेखि खान खोज्यो, अब त्यही जब खान खोज्यो बोलायो, खान खोज्यो बोलायो भने चाहिँ भयो क्या।
फर्किने।
यसो छौँ यहाँ कुनो पात्रो हुँदैछ। ल हामीले गरेको विवाह चाहिँ परिपूर्ण हुनु पऱ्यो सम्झिनु।
यहाँ छ न
हरिओम तत्सत त्यहाँ नै यथाकर्म विविध दातुम अहम जले उस त्यसलाई तल राख्नु। ल तल चाहिँ कुस थियो छोडिदिनु। ल अब चाहिँ दुलहीको दक्षिणा आएको छ, त्यसलाई
माइली खै माइली कान्छी र माइली कान्छीलाई भनेको छ।
पछि मम्मी पापाले पहिले
कान्छीलाई सायद
होइन नभए कि एक प्यान्ट राखेर पछि
होइन यहाँ छ
धेरै टाढो भयो।
कान्छी मैले तँलाई भनेको थिएँ नि। त्यहाँ
दक्षिणाद्रव्याय नमः। ल त्यसलाई हातमा कुश लिएर उचाल्नु, यहाँ चाहिँ कुश। यो तत्सत पूर्वोक्त उचाल्नु त्यसलाई पूर्वोक्त कर्मणि पूर्वोक्त फल प्राप्त देह यथाकर्म दातुहम दातुहम दुरसरी उचालिछ न, दातुहम जले उस तल राख्नु, त्यसलाई तल राख्नु। ल अब यो चाहिँ स्वागर र इँगा लिएर हजुरहरू पुछ्नु पर्यो। ल त सबैजना चारैजना उठ्नु। ल दुलैको दाइ राजा पनि आउनु पर्यो।
बाबु कन्दनको कमरा कस्नुपर्छ।
ल स्वागरलाई सबैलाई दिनु त, स्वागरलाई दिनु त त्यहाँ सबैलाई पाँचैजनाले दिनु त।
के गर्ने अलिकति तिलहरू त हाल्नुपर्छ होला।
हामीले होइन अलिक थोत्रै तिनचोटि गयो भने त ढुक्क पुग्छ।
पुग्छ ल।
ल उहाँ गएछ न।
खाने हो।
ल हरे ओम, उहाँहरू सबैलाई दिइसक्दा फेरि तिनचोटि गर्ने है। ओम अभ्याददामि समितमग्ने व्रतपदे दीक्षितो अमादा नमः स्वाहा। चढाइदिनु एकचोटि हो। फेरि अब ओम
तपाईँ
स्वाहा। फेरि ओम समाज कल्याण दाति कल्याण सर्वकाम हवन फल हवन फल प्राप्ति पूर्णाहुते नमो नमः। अग्नि वैश्वानराय नमः स्वाहा। सबै मागिरहेको चढाइदिने अग्नि वैश्वानर भगवानको जय हो। ल यता दिनु, ल यसलाई अगाडि राख्ने, ठ्याक्कै त्यसलाई पूजा गर्दै दिने। ओम चन्द्रमा फुल अक्षता चढाइदिनु। ओम चन्द्रमा मनुषो जातको सूर्य
हरे हर हो
यसो उता पछाडि दिनु त, दुलैको पछाडि साइडमा उतापट्टि
ओम जय जगदीश हरे।
घन्टे पनि बजाउनु, घन्टे
युग युग पालन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे।
त्यहाँ तल सबैले दिनु।
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे।
अब समिना किन आएर पुरै सारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ल भगवान्लाई सेकाइदिनु आरती, घन्टी तल राख्नु, जस्तो भगवान्लाई सेकाइदिनु अनि आफै पनि सेक्नु आरती सबैले।
पहिला भगवान् भनेर होइन।
पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहिमां पुण्डरीकाक्ष सर्वपापहरो भव। ल सबैले आरती सेक्नु। ल हातमा यसो फुल लिएर हात जोड्नु पऱ्यो। पुष्पाञ्जली सबैलाई बाँडिदिनु साथीले। ओम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं पुष्पाञ्जलि देवीं सरस्वतीं व्यासं ततो जयमुदी। ल आइसक्यो।
कति राम्रो
अघि नै आउनु पनि 1-2 घन्टा जस्तै ढिलो
कति ह्यान्डसम ड्रेसअप हेर्नु कस्तो खतरा।
ढिलो भयो कि गाडी ढिलो के आउँथ्यो
ए मजा खाने
सक्यो पुरै।
सक्यो।